अब यो साथीहरू म टक्क भेडामा के अरे घोडामा जान आँटिरहेको छु है। सो घन्टी लगाइदिउँ, अब यसको सिट चाहिँ आउनै बाँकी छ होइन। सो त्यही भएर चाहिँ राडी कम्मरहरूको बनाएको छ बस्ने, चाक दुख्छ र यसको चाँडै आइपुग्छ होइन। अझ कुनै कस्तो हुन्छ म पनि सिकिरहेको छु, कस्तो हुन्छ होइन। हेरेको छ है, डर त लागिरहेछ। जा लगे ओह्रालोमा चाहिँ डेन्जर हुँदो रहेछ यार। यहाँ ठालाई त यो छाडा हो, छ्यामा एकछिन कुदाएको यो भागेर त कहिले भेट्छ। ए चढ्दिनस्। छिर्यो जीवन मामाको घरमा आइपुग्यो है। स्पिड तर लागिरहेछ यार, मजा भइरहेछ होइन घोडामा टक्क। ए लगिरहेछ केटोले, अलिकति भिन्दै खालको मजा आउँदो रहेछ यार। घोडा खान त नि हो साथीहरू यार। ल कोही छैन, यता पस्नुपर्छ, यता यता भाइ, यता हो यता। अब चाहिँ टक्क कम्पनी आइपुग्यो। देखा भाइ तँलाई दामी भइरहेछ। म त घोडालाई सोधेको न हिजो है। ए केटा ऊ हो चाहिँ हिँडेको एकछिन क्या ट्रेनिङ दिएको। मजा भइरहेछ यार। यो।
साका लाउन आँट्यो है। उकालो छ, उकालोमा चाहिँ यसलाई बिस्तारै गर्नुपर्ने हुन्छ। ल साकेला आइयो, साकेला डाँडा आइयो, सरर तलदेखिको। ल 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 ल। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, यहाँभन्दा चाहिँ नजाउँ। घोडासँग चाहिँ अब एकछिन कुदेर होइन, म पनि बानी छैन नि त, त्यही भएर सिक्दैछु। यसो गएर माथिसम्म पुगेर झरेर पनि अब यसलाई चाहिँ मैले खुट्टामा बाँधिदिएको थिएँ, चर्छ क्या, दुबोहरू राम्रो छ, मजाले खान्छ यसले। पानीहरू पनि छ पोखरीमा। अनि साथीहरू एउटा कुरा चाहिँ के लाग्यो भने है, घोडालाई चाहिँ एकदमै माया गर्नुपर्दो रहेछ क्या। माया गर्ने अनि यसलाई सुमसुमाउने टक्क गऱ्यो भने चाहिँ अनि यिनीहरूलाई डाइट त अब पेल्नु छँदैछ होइन। डाइट त अब एउटा परिवार पाल्नुभन्दा बेसी यसलाई चाहिँ अब डाइटहरू दिनुपर्छ मान्छेलाई भन्दा बेसी, त्यो छँदैछ। अलिकति त्यसले केही कम मात्रै घाँस खाने हो कि, अरू नभए यसलाई सबै अब घाँस चाहिँ एकदम सफा दिनुपर्छ है। फेरि अब मान्छेलाई जस्तै फोहोर सोहोर चाहिँ खाँदैन क्या यसले, सफा दिनुपर्छ। त्यसपछि यसलाई एकदमै माया गर्ने अनि टक्क चढ्नु पनि दिन्छ यसले, कुनाउँछ होइन। अब यो चाहिँ यो त 2 वर्ष पुग्छ यो भदौमा, अनि यो यसले त अब मलाई बाँचिन्जेल पुग्छ होइन, मेरो रहर गजब हुन्छ क्या। अब अलिकति घोडामा हिँड्नुको मजै फरक छ। अनि त्यो भिडियोमा पनि हेरिहाल्नु भयो है, यस्तै छ। अनि यो चाहिँ अब अहिले भरे आउँछु म यसलाई सार्नलाई, त्यही छ नि। घोडा चाहिँ एकदम माया गर्नुपर्छ नि। यो चाहिँ अब लेकमा बस्ने, अलिकति यता गर्मी छ नि त हाम्रोमा त, गर्मीको कारणले गर्दाखेरि एकदमै यो भाग्नु खोज्छ। अनि यसलाई डाँठहरूले मच्छरहरूले एकदमै दुःख दिइरहेको छ क्या, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ म एकदमै हेरचाह गर्छु। पहिला त लुतो थियो एकदमै, यो यसको केही थिएन होइन, अहिले चाहिँ अब यतिको बलियो भइरहेछ, यो चिल्लो भएको छ नि यो अहिले त। यो आगोसम्म चाहिँ सानो खतरा बनाउँछु होइन, यसको सिटहरू मतलब जिनकाटी भन्दो रहेछ, जिनकाटीहरू लगाएर चाहिँ एकदमै खतरा बनाउने चाहिँ यसलाई। गर्मी एकदम छ यार, के गर्ने हौ, गर्मीले त ज्यानै जस्तो छ। यस्तै हो। अब चाहिँ म घर जान्छु है। आजको भिडियो चाहिँ है, टाटा बाई बाई है त।